भाइको गीत अझ भाइको गीत गएको दिन भाइको गीतै चलाइदिन झन् नाचेर तेरीमा चोरी घुमा गीत गराएको।
ए अँ अँ यो टोलको सबै जानुभएको थियो होइन त? त्यो दिन एउटा कार्यक्रम, त्यो माताहरू गएको कार्यक्रम बेलामा सबै जानुभएको थियो।
गएको।
अनि त्यतिखेर गएको बेला परेको थियो। अनि यहाँ टोलवासीहरू सबै खुसी हुनुभएको थियो। ल है, तपाईँहरूको टोलमा म फेरि आइपुगेको छु दिदीको घरमा। अनि यहीँ अब दिदीसँग रक्षणमा
अहिले सोधेर साध्यै होइन।
अब तपाईँहरूले हेर्नु होला, यो भाइ त यहाँ दिदीकोमा आएर गएछ भन्नु होला तपाईँहरूले। तपाईँहरू सबैलाई मेरो सम्झना छ है, फेरि पनि आउनु होला, कार्यक्रममा आउनु होला, एकदम फेरि रमाइलो गरौँला। तपाईँहरूलाई यस्तै खुसीहरू साटौँला। लु एउटा गीत सुन्नु दिदी, भाइले गाउँछु है। लु आयौँ पग्लेर पानी भो, जो बन यसै जानी भो, दसैँ आउला जोडाउला, मन परेको मान्छे हौ त्यसै कहाँ छोडाउला, मन परेको मान्छे हौ त्यसै कहाँ छोडाउला।
नि सबजन यसै जानी चाहिँ अम्ला जोडाउला मन परेको मान्छे हौ छोडाउ परेको मान्छे हौ कहाँ
हेर्नुहोस् त दिदीको माया कति छ, देख्नुभयो होला नि तपाईँहरूले होइन? हामीलाई हुर्काउने दिदीहरूले नै हुर्काएको हो। हामी जति जहाँ पुगे पनि दिदीहरूकै कारणले पुगेको हो। हिजो बाल्य अवस्थादेखिबाट आजसम्म दिदीहरूलाई हाम्रो माया त्यत्तिकै छ, हाम्रो माया पनि त्यत्तिकै छ होइन? यो हाम्रो नेपाली संस्कार हो, हाम्रो यो संस्कृति हो। हामी यस्तै
मेरो भाइ त कहाँ पुग्यो, सेतो सर्ट लाएको थियो, जहाँ पुगे नि आउँछ रे, मन परेको मान्छे हो त्यसै कहाँ छोडाउला।
दसैँ आउला जोडाउला, मन परेको मान्छे हौ त्यसै कहाँ छोडाउँ। ल हेर्नुहोस्, मेरो दिदीमा नि गीत गाउने जिन थियो नि, त्यही भएर भाइले पनि गीत गाउने भएको हो, बुझ्नुभयो नि? किन भन्दाखेरि दिदीले ट्याक्कै मैले गाउने बित्तिकै टिप्नु भयो नि त, तपाईँहरूलाई कस्तो लाग्यो? हातमा चुरा बजाउँदै कता हिँड्यौ लजाउँदै, दसैँ आउला जोडाउला, मन परेको मान्छेलाई त्यसै कहाँ छोडाउला, मन परेको मान्छेलाई त्यसै कहाँ छोडाउला।
जाउँदै हिँड्यौ लजाउँदै चाहिँ औँला जोडाउला परेको मान्छे हौ परेको त्यसै कहाँ
खेती किसान गरेर के लान्छौ र मरेर, दसैँ आउला जोडाउला, मन परेको मान्छे हौ त्यसै कहाँ छोडाउला।
सै औँला जोड्यौला मान्छे हौ सै कहाँ छोडाउला
ए खेती गर्ने चलन नहोस् कोहीमा जलन, दसैँ आउला जोडाउला, मन परेकी मान्छेलाई त्यसै कहाँ छोडाउला।
परेको मान्छे हौ त्यसै कहाँ छोडाउला।
दिदी नमस्कार, के छ तपाईँको खबर?
के छ मेरो भाइ? नमस्कार भाइ। के छ बाबु?
मलाई चिन्नुहुन्छ तपाईँले?
किन नचिन्नु नि, ऐना आउँदा आउँदै झन् बोलेको मलाई भाइ जस्तै लाग्यो।
हो र। अनि यो बारी तपाईँको हो यो?
कुन सुकुमाजीको तामाङहरूको
गरिन्जेल आफ्नै भयो दिदी।
गरुन्जेलमा यो अब दिदीलाई र मलाई यति गऱ्यौँ।
अनि मेरो फुपू दिदी सँगै हुनुहुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ। मलाई तपाईँ पनि मेरो फुपू दिदी जस्तै लाग्छ है।
मलाई नि माया लाग्छ नि यहाँ त, मैले पुरा सोधिरहन्छु, पुरुषोत्तमलाई सोध्छु त मैले।
अनि दिदीहरू भेट्दा मलाई आफ्नै सबै आफ्नै भेटे जस्तो लाग्छ।
मलाई थाहा छ त, मलाई सबै थाहा छ त नि जीवन कथा होइन।
अनि तपाईँले कहिल्यै गीत गाउनुभयो जीवनमा? आउँदैन है। अनि सागसब्जी आफूलाई खाना पुगेको छ दिदी है?
पुगेको छ मेरो भाइ। लाने साग अलिकति
अब दिदीहरूले माया गरेर साग पठाउनलाई अब यस्तो बल गर्नुहुन्छ। अब
रायोको अलिकति टिपिदिन्छु, लानु ल।
लु, अब दिदीको इच्छा छ भने म केही भन्दिनँ
इच्छा होइन, मलाई थाहा छ त, मलाई मेरो बच्चा जस्तै माया लाग्छ है।
होइन, हामीलाई हेर्नुहोस् दिदी, जो जहाँ पुगे पनि जहाँ गए पनि हामीलाई आफ्नै दिदीबहिनी जस्तो लाग्छ सबैजना।
मैले सोधिरहेको छु पुरुषोत्तम। मलाई एकैचोटि आमा त्यस्तो होइन नि त, पहिले हामी कहिले 4-5 वर्ष अगाडि भेटेर सँगै गाडीमा हिँडेर मैले सानै अगाडि भएर लेब्रो लगाएको होइन, मलाई माया लाग्छ।
हो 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 हो, होइन होइन होइन, हो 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 हो।
म पनि सानो बाबा बितेको मान्छे हो, एउटा मम्मी गुमाएको मान्छेलाई कस्तो हुन्छ त्यो हामीलाई थाहा छ।
हेर्नुहोस् त दर्शकवृन्द, कति माया।
अनि।